आत्महत्या गर्न बाध्यको कारणले प्रगति गर्न बाध्य हो। कसरी होला? मानसिक अवस्था बलियो थियो, अर्को जना व्यक्तिको मानसिक अवस्था कमजोरी थियो, तालाई कमजोरी बनाएको थियो। जुन सफलता हुने व्यक्ति मनको अवस्थालाई उच्च बनाएको, आफूलाई सकारात्मक बनाएको थियो, आफ्नो मनलाई सकारात्मक बनाइराख्नु। उसले आत्महत्याको बाटो रोज्दैन, उसले प्रगतिको बाटो रोज्छ। आफूलाई अझै शक्तिशाली भित्रबाट बनाउने बाटो रोक्नु। हामीलाई जीवनले सिकाएको हुन सक्छ हाम्रो जीवनमा दुःख आउनु भनेको यो अवसर हो, तर हाम्रो मन यहाँ बाधा बनिदिन्छ, अरूले के भन्लान्। त्यसैले मनको आवाजलाई लिएर सही निर्णय नगरौँ, पहिला मनलाई शान्त बनाएर धैर्यताको साथ निर्णय गरौँ। अरूले के भन्छन् ने यो सबै क्षेत्रमा लागू नहुन सक्छ। मानसिक अवस्थालाई बदल्नु पर्छ। कोही व्यक्तिको मानसिक अवस्था उच्च हुन्छ, कोही व्यक्तिको निम्न हुन्छ। त्यो गल्तीलाई अब तपाईँको मनले कसरी लिने गर्छ त्यसमा ध्यान दिन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गल्तीबाट पाठ पनि सिक्न सक्नुहुन्छ, त्यो गल्तीलाई दबाउन लुकाउन पनि सक्नुहुन्छ। र यो सत्य हो, सबैलाई एउटै मन पर्छ भन्ने पनि हुँदैन। जिन्दगी चल्दैन थियो होला, दुनियाँ त यस्तै छ। हेर्नुहोस् हजुर, जब हामी सबैलाई स्वीकार्न सुरु गर्छौँ तब मात्रै हाम्रो मन शक्तिशाली हुँदै जान्छ। मेरो दिलमा बदला लिनेको भावना नराख्नु, आफ्नो मनमा त्यो बोकेर नबस्नु, अरूको दुःखको प्रभाव आफ्नो मनमा नपार्नु, त्यो घन्टीको आवाज मनाबाट शुद्ध भोजन गरौँ। दुःखको भाव कसैले काटेर मारेर हामी खान्छौँ, त्यो उसको भाव त्यो खानामा हुन्छ र त्यो खानाको प्रभाव हाम्रो मनमा पर्छ। मात्रै छैन, हाम्रो मन छ, हाम्रो चेतना छ, हाम्रो भावना छ। हाम्रा सम्बन्धहरू हाम्रो भावनाबाट बन्छ, मनबाट बन्छ, चेतनाबाट बन्छ। मनको बारेमा ज्ञान आज हरेक समाजमा चाहिएको छ, हरेक स्कुलमा चाहिएको छ। मनको ज्ञान, मनले कसरी काम गर्छ, मनका सोचाइहरूका प्रभाव कहाँ कहाँ पर्छ,